सम्माननीय सभामुख महोदय, चितवन जिल्लाको निकुञ्ज वरपरका गाउँ बस्तीहरूको बासिन्दाहरूको जिउ ज्यान जोखिम बन्दै गइरहेको छ। बाघ, हात्ती र गैँडा जस्तो अमूल्य जनावरहरू सधैँ जस्तो गाउँ बस्तीमा हिँड्दा गाउँका मान्छेहरू असुरक्षित महसुस गरिरहेका छन्। जङ्गलभित्र ती जनावरहरू बाँच्ने व्यवस्था मिलाउनु पर्ने हो कि वा खाद्य सामग्रीको अभावले गर्दा हो कि वा जनावरको सङ्ख्या वृद्धिले गर्दा हो कि अब ती जनावरहरूको समाधानको लागि जनावर सम्बन्धी विज्ञहरूको व्यवस्था गर्नुपर्ने हो कि अविलम्ब समाधानको उपायको व्यवस्था गरियोस्। सभामुख मार्फत सम्बन्धित मन्त्रालय विनम्र अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, स्वर्गद्वारी गुठीका मोही किसानहरू माइती घरमा बसेर सरकारसँग न्याय मागिरहेका छन्। 3-4 पुस्ता बित्दासम्म जोत भोग चलन गरेको जमिनको मोही किसानहरूले अहिलेसम्म पनि कानुनी हक प्राप्त गर्न सकेका छैनन्। किसान बाहिरिने र जमिन भूमाफियाले कब्जा गर्ने यो कस्तो खालको नियम हो सभामुख महोदय? पीडित मोही किसानहरू जमिनमा पसिना बगाउने पात्र मात्रै बनेका छन्, तर मालिक बन्न भने पाएका छैनन्। सभामुख महोदय, उनीहरूसँग लाल पूर्जा नभएकोले राज्यबाट पाउनुपर्ने विभिन्न खालका न्यूनतम सेवा सुविधाबाटै वञ्चित छन्। त्यसैले पीडित किसानको मागलाई सम्बोधन गर्न म सभामुखज्यू मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य अम्बिका बस्नेत।
सम्माननीय सभामुख महोदय, आजकल काठमाडौँमा फाटाफुट्ट बालकहरू हराएको भन्ने सुन्न आएको छ र हालसालै ललितपुर जिल्लामा एउटा चिया पसल गरेर बस्ने परिवारको एउटा बालकलाई दिनका दिन एउटा अपरिचित व्यक्ति आउने, उसलाई उसँग गफ गर्ने, फकाउने र चक्लेट खुवाउने गर्दा गर्दा एक दिन अपहरण गरिएको छ र उसको अभिभावकले पुलिसलाई खबर गरिसकेपछि प्रहरीले उसलाई वीरगञ्ज लान लागेको बखतमा सीसीटिभी फुटेजको मद्दतबाट बच्चालाई फेला पार्न सफल भएको छ। म प्रहरीलाई धन्यवाद पनि दिन चाहन्छु र त्यो दोषीलाई कडाभन्दा कडा कारवाही गरियोस् भन्ने सम्बन्धित निकायसँग जोरदार माग गर्न चाहन्छु। सभामुख महोदय मार्फत म माग गर्न चाहन्छु। हस्, धन्यवाद।
माननीय सदस्य अमरबहादुर थापा।
सम्माननीय सभामुख महोदय, सरकारको काम रातो किताबमा बजेट बनाउने, योजना दिने, अहिले त्यो बजेटलाई जाने कार्यान्वयन नगरेर फेरि फिर्ता बोलाउने यो प्रवृत्ति कसरी अगाडि बढ्यो? त्यसकारणले पुँजीगत बजेटलाई खर्च नहुनका कारणहरू, खर्च हुने ठाउँमा गर्न नदिने, खर्च नहुने ठाउँमा जाने रोकिराख्ने र त्यसलाई पनि फिर्ता गर्ने र आगामी वर्षको बजेटलाई व्यवस्था गर्ने प्रवृत्तिलाई अन्त कसरी गर्न सकिन्छ, अन्त गर्नुपर्छ भन्ने माग राख्न चाहन्छु। र जाजरकोटमा भूकम्प गएको करिब 1.5 वर्ष 2 वर्ष भइसक्यो, तर पनि अहिलेसम्म पहिलो किस्ता पनि त्यहाँ जाने पीडितहरूले प्राप्त गरेका छैनन् र जब राज्य कोषमा छैन भने त्यसलाई यो कारण हो भनेर पनि पब्लिकलाई सुरक्षित सुनिश्चितता दिनु पर्यो। होइन भने त्यसरी जाने एउटा दिने बेला सबै कुरा दिन्छौँ भन्ने दिँदाखेरि दिँदै नदिने प्रवृत्ति राम्रो भएन। त्यस कारणले राज्यलाई।
माननीय सदस्य अमृता देवी अग्रहरी।
सम्माननीय सभामुख महोदय, आज 6 महिनादेखि सडकदेखि सदनको रोस्टमसम्म सरकारलाई सराप्ने र विरोध गर्ने बाहेक चाहिँ मैले विपक्षीहरूको तर्फबाट केही सुनिएको छैन। म भन्न के चाहन्छु, हुन त अब त्यो जायज कुरा पनि हो, किनभने कि विरोधीहरू चाहिँ अब जथाभावी बोलेको त होइनन्, किनभने कि आफ्नो तरिकाबाट ठिकै हो, उहाँहरूको धर्म हो, किनभने राजनीतिक खेतीपाती चाहिँ विद्रोह मात्रै हो, जसले गर्दा उहाँले गर्नुभएको छ। तर मैले के भन्न चाहन्छु भने कि जायज कुरामा कमसेकम साथीहरू राष्ट्रको प्रति चिन्तन गरेर सहयोग र सपोर्ट गर्नुपर्छ। अनावश्यक कराएर केही हुँदैन। फन्नुस बनकर जिसकी हिफाजत।
माननीय अरुण कुमार चौधरी। माननीय अशोक कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, यो सरकार न्यायको होइन अन्यायको संरक्षक बन्दै गएको छ। चोरलाई चौतारो, निर्दोषलाई सुली चढाउने शासकको रूपमा इतिहासमा दर्ज हुँदैछ। 11 वर्षअघि कमलरी मुक्तिको घोषणा गरेर सरकारले थारू चेलीहरूलाई आशा दिलाएको थियो, तर विडम्बना आज यही सरकारको छत्रछायामा रहेको एक सांसदले दाङकी थारू नाबालिकालाई बन्धक बनाएर दासी सरह शोषण गरिन्। काठमाडौँ महानगरले उद्धार गर्यो तर कारवाही शून्य। यदि 8-8 वर्षसम्म एउटी नाबालिकालाई एउटा सांसदले बन्धक बनाएर राख्ने, राजनीतिक आडमा अपराधीलाई उन्मुक्ति दिने र सरकार मुग्धसक बनेर बसिरहने हो भने नेपाल सरकारले खुलेर घोषणा गरिदिनु पर्यो कमलरी प्रथाको पुनः स्थापित भइसक्यो भनेर। सभामुख महोदय, यो सरकार आफ्ना नेता कार्यकर्तालाई बचाउनलाई, भ्रष्टाचारलाई जोगाउनलाई, दलाल ठग बिचौलियाहरूलाई उन्मुक्ति दिनलाई बनेको हो। यदि होइन भने अपराधीमाथि कारवाही किन हुँदैन? यसको जवाब सम्मानित सदनलाई होस्। सभामुख महोदय, सभामुख महोदय मार्फत म यो दुई दियाको सरकारलाई जवाब।
माननीय अस्मा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, यही माघ 20 गतेदेखि स्वर्गद्वारी गुठी पीडित किसानहरू सरकारसँगको सम्झौता कार्यान्वयन भएन भनेर हलो जुवा सहित माइती घरमा अनसन बसिरहेका छन्। नयाँ संविधान 2072मै आइसक्दा पनि यो देशका धरतीपुत्रहरूले आफूले कमाएको जग्गा आफ्नो भन्न नपाउनु दुःखको कुरा हो। स्वर्गद्वारी गुठी पीडितहरू जिल्लामा पनि आन्दोलन गरिरहेका छन्। म आन्दोलनमा रहेका गुठी पीडित लगायत देशभरका गुठीको समस्या समाधान गर्ने गरी छिट्टै गुठी ऐन ल्याउन सरकारसँग माग गर्दछु। धन्यवाद।
माननीय असीम शाह।
सम्मानीय सभामुख महोदय, डाक्टर भोला रिजालको रचनामा गायक स्वरूपराज आचार्यको एउटा गीत छ। मेरो देश डुब्न लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ। यो गीत नेपाली जनताले गाइरहेका छन्, तर सरकार यो गीत सुन्न चाहँदैन, किनकि प्रधानमन्त्री रोस्टरमा आएर ढले ढले भन्ने गीत सुनाएर जानुहुन्छ। यहाँ आजकल टिकटकरहरूसँग अलिकति व्यस्त हुनुहुन्छ। यही व्यस्तताका कारणले उहाँले एउटा काम बिर्सिनु भएको छ, म उहाँलाई सम्झाउन चाहन्छु। नयाँ सरकार बनेको महिनौ भइसक्यो, तर मन्त्रीहरूको सम्पत्ति विवरण अहिलेसम्म सार्वजनिक गरिएको छैन। पारदर्शिता र जवाबदेहिताको नारा घन्काउनेहरू किन मौन छन्? सरकारले माननीय मन्त्रीज्यूहरूको सम्पत्ति विवरण कहिले सार्वजनिक गर्ने सोच राखेको छ? मन्त्रीको सम्पत्ति विवरण सार्वजनिक नगर्ने सरकारबाट भ्रष्टाचारका फाइलहरू खुल्ने आशा गर्नु के बेकार नै हो त? सरकारले सुशासनको देखावटी नाटक बन्द गरोस्, मन्त्रीहरूको सम्पत्ति विवरण तुरन्त सार्वजनिक गरोस्, भ्रष्टाचारहरूलाई कानुनी कटघरामा उभ्याओस्, हिम्मत देखाएर सरकारले सानो ठुलो सबै काण्डको छानबिन गर्ने स्वतन्त्र शक्तिशाली आयोग गठन गरोस्। धन्यवाद।
माननीय ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, 9 देखि 14 वर्षका किशोरीहरूका लागि निशुल्क सञ्चालन गरिरहेको HPV खोपका लागि सरकार र स्वास्थ्य मन्त्रीज्यूलाई धन्यवाद ज्ञापन गर्दै महिलाहरूको प्रमुख स्वास्थ्य समस्याको रूपमा रहेको पाठेघरको मुखको क्यान्सर सम्बन्धी VIA screening टेस्टलाई नियमित शिविर मार्फत ग्रामीण भेगसम्म निशुल्क रूपमा र स्तन क्यान्सरको म्यामोग्राफी स्क्रिन टेस्टलाई दक्ष जनशक्ति र आधुनिक प्रविधियुक्त उपकरणसहित सबै प्रदेशबाट निशुल्क रूपमा हुने व्यवस्था गर्न माग गर्दछु। सामान्य सभामुख महोदय, WHO को रिपोर्ट अनुसार पाठेघरको मुखको क्यान्सर 19.4% महिलामा भए पनि 6%ले मात्रै जाँच गराउँछन् भने स्तन क्यान्सर 17.1% महिलालाई भए पनि 4%ले मात्रै जाँच गराउँछन्। क्यान्सर भइसकेपछि उपचार गराउन भन्दा यी क्यान्सर रोगबाट महिलाहरूलाई बचाउनको लागि पर्याप्त बजेटको व्यवस्था गरी जनचेतनामूलक कार्यक्रमसहित देशव्यापी सबै महिलाहरूको निःशुल्क स्क्रिनिङ टेस्ट गर्न सभामुखज्यू मार्फत सरकारसँग माग गर्दछु। धन्यवाद।
माननीय ईश्वरी देवी नेउपाने।
सम्माननीय सभामुख महोदय, गत सालको बर्सातको समयमा कैलाली क्षेत्र नम्बर 1 टिकापुर पार्क नजिक सामुदायिक वनको किनारमा कर्णाली नदीको बहावलाई त्यहाँको जनप्रतिनिधि, स्थानीय जनताहरू एवं सुरक्षाकर्मीहरू समेत लागेर तत्कालै रोकथाम नगरेको भए हजारौँ बिघा जमिन, जन, धन र बस्तीको नै ठुलो क्षति हुने थियो। त्यो ठाउँमा अहिलेसम्म स्थायी रूपले तटबन्धन सुरु गरिएको छैन। टिकापुरकै अर्नुवा फाटामा आजभोलि समेत निरन्तर नदीले काटिरहेको छ। अब 500 मिटर जति काट्यो भने सिङ्गो नदीले बाटो बदलेर बस्तीको बाटो समात्नेछ। सभामुख महोदय, कर्णाली, मोहना, पथरिया, कन्द्रा जस्ता ठुला नदीहरू रहेको कैलाली जिल्लाको दक्षिणी बेल्टको जनता एवं त्यहाँको उर्वर भूमिलाई बाढीको प्रकोपबाट बचाउन तत्कालै तटबन्धन एवं स्थायी समाधानको लागि दीर्घकालीन योजना बनाई कार्यान्वयन गरियोस्, सभामुख मार्फत सरकारसँग माग गर्दछु।
माननीय उर्मिला माझी।
सम्माननीय सभामुखज्यू, स्वास्थ्य र शिक्षालाई संविधानको मौलिक हकको रूपमा व्यवस्था गरिएको छ, तर त्यही क्षेत्र सबैतिर अस्तव्यस्त छ। नेपालको सबैभन्दा ठुलो र पुरानो वीर अस्पतालको आकस्मिक कक्षमा बिरामीको चाप अत्याधिक छ, तर बेडको अभावमा व्हील चेयर र एउटै बेडमा 3-4 जना राखेसम्म बिरामी राखेर उपचार गरिरहेको लगातार 3-4 दिनसम्म देखियो। के यो समस्या होइन? कहाँ छ सुशासन? जनताको मर्म कसले बुझ्ने? सामान्य सुधारको काम गर्न नसक्ने दोष व्यवस्था र प्रणालीलाई दिने। समस्या नीतिको होइन, नियतको हो। जनताले ठुलो कुराको अपेक्षा गरेको छैन। तत्काल वीर अस्पताल लगायत सरकारी अस्पतालहरूको सुधारमा लाग्न सम्माननीय सभामुखज्यू मार्फत नेपाल सरकार र स्वास्थ्य मन्त्रीको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय ऋषिकेश पोखरेल।
सम्माननीय सभामुख महोदय, कुरा किसानहरूको, हामी हिउँदे बालीको महत्त्वपूर्ण बेला मङ्सिरदेखि फागुनसम्म हो। हामी वार्षिक रूपमा खाद्यान्न मात्रै 15 खर्बको आम्दानी क्यारे आयात गर्छौँ। महेन्द्र राजमार्गको दक्षिण हुलाकी सडकको आसपास हाम्रो अन्न भण्डार हो। तिनै अन्न भण्डारमा आज मल, बिउ र पानीको अभाव छ। मकै, गहुँ र धान बाली लगाएका किसानहरू बिहान 5 बजेदेखि मलको लाइनमा, रासायनिक मलको लाइनमा लाग्छन्। 2 बोरा चाहिएको छ र 5 केजी लिएर फर्कने अवस्था छ। यसरी मलको एकाधिकार सृजना गराएको कसले हो? यसलाई मन्त्रालयले अध्ययन गर्नु आवश्यक छ। मल बिउको एकाधिकार बन्द गरी किसान स्वयंलाई रासायनिक मल र बिउ खरिद गरी प्रयोग गर्ने व्यवस्था सरकारले मिलाउनु पर्छ। सरकार किसानलाई मल बिउ दिन पनि नसक्ने, स्वयं किसानले खरिद गरेर ल्याउन पनि नपाउने आज अत्यन्त ठुलो गम्भीर परिस्थिति छ।
माननीय एकनाथ ढकाल।
सभामुख महोदय, नेपाल सरकारले आगामी जेठ 2 देखि 4 गतेसम्म विश्वका कैयौँ देशका राष्ट्र प्रमुख तथा सरकार प्रमुख सहितलाई आमन्त्रण गरेर काठमाडौँमा सगरमाथा संवाद आयोजना गर्न लागेको विषय सिङ्गो संसदको लागि पनि एक खुसी र एक महत्त्वपूर्ण अवसर हो। सगरमाथा संवादलाई जलवायु न्यायको मुद्दालाई स्थापित गर्न, नेपालले जलवायु परिवर्तनको क्षेत्रमा अन्तर्राष्ट्रिय समुदायसँग अपेक्षा गरेको सहकार्यबारे स्पष्ट बनाउन र अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन प्रवर्धनमा मद्दत हुने गरी तयारी गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संयुक्त राष्ट्रसङ्घको 79औं महासभालाई सम्बोधन गर्दा जलवायु परिवर्तनको एजेन्डालाई प्रमुख प्राथमिकता दिनुभएको स्मरण गर्दै अब नेपालमा हुने सगरमाथा संवादमा पनि संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई निमन्त्रणा गर्न सभामुख महोदय मार्फत नेपाल सरकारलाई अनुरोध गर्दछु। धन्यवाद।
माननीय कान्तिका सेजुवल।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। नेपालको बाँकेको भन्सारमा स्क्यान मेसिन बिग्रेको 4 वर्ष भयो, मर्मत गर्ने 25-30 लाख नभएर जाँच पास हुनलाई कठिनाइ भएको छ। सीमा पारी जाँचपास भइरहेको छ, त्यो नजिकै वारी भएको छैन। त्यसको भिक्टिम चाहिँ सिङ्गो 6 नम्बर प्रदेश, 7 नम्बर प्रदेश र 5 नम्बर प्रदेशका नागरिकहरू हुनु परेको छ। अर्को चाहिँ हामीले सीमामा चाहिँ काँडेतार त लगाउन सकेनौँ। अब म कर्णालीको राजमार्गलाई काँडेतार लगाइदिन नेपाल सरकारसँग आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि दुईचोटि मन्त्री परिषदको निर्णय हुँदा पनि 921वटा राजमार्गहरू घोषणा भइरहँदा, सहायक राजमार्गहरू घोषणा भइरहँदा कर्णाली राजमार्ग जो अहिले हामीले एक लेने हिँडिरहेका छौँ, सुर्खेतदेखि नाक्चे नाग्लासम्म जाने जुन राजमार्ग छ त्यो राजमार्गलाई घोषणा नगरिनु र बजेट विनियोजन नगर्नुमा।
माननीय कालुराम राई।
सम्माननीय सभामुख महोदय, हाम्रो देश नेपालमा जम्मा 84 प्रजातिका सर्पहरू छन् र तीमध्ये 24 प्रजातिहरू इलाम जिल्लामा नै पाइन्छ र इलाम जिल्लाको यी सर्पहरूमध्ये अत्यन्त विषालु कालो करेतले डसेर एकजना होनहार महिलाको ज्यान गएको घटनाबारे केही भन्न चाहन्छु। गत असोज महिनाको 11-12 गतेको अति वर्षातको कारणले जताततै बाढी पहिरो गइरहेको बेला इलाम नगरपालिका वडा नम्बर 2 सोलबुङ बस्ने दुर्गा राई राति बाहिर निस्की बिजुली बाल्न खोज्दाखेरि कालो करेतबाट डसी घाइते बनिन् र घाइतेलाई समयमै उपचार गर्न इलाम जिल्लामा सर्पदंश उपचार केन्द्र नभएको हुँदा नजिकै झापा जिल्लाको चाराली सर्पदंश उपचार केन्द्रमा उपचार गर्न लग्दा लग्दै बाटैमा ज्यान गयो। यसरी लामो दूरी भएको कारण सर्पदंश उपचार केन्द्र पुर्याउन नपाई बिचैमा ज्यान जाने जुन दुखद परिस्थिति छ।
माननीय किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुशासन, स्थायित्व र विकासको लागि स्थापित गरिएको हो, तर रौतहट मेरो निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत बौद्धिमाई नगरपालिका गम्भीर समस्या देखिएको छ। मेयर प्रदीप यादवले लापरवाहीका कारण नेपाल सरकारको राष्ट्र सेवा कर्मचारीहरू वर्षौंदेखि तलब भत्ता नपाएर आर्थिक सङ्कटमा छन्। नगरसभा नबस्दा प्रशासनिक कार्य अवरुद्ध भएको छ, जसले कर्मचारीको अधिकार हनन गरेको छ। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, आफ्नो नगरसभा समेत गराउन नसक्ने मेयरले कानुनी प्रक्रिया पुरा नगरी ऐलानी जग्गा खाली गर्ने र सडक विस्तारको नाममा राजनीतिक प्रतिशोधको भावना राखी सोझा सपाटा निमुखा जनतामाथि प्रशासनिक दमन गरेर आफ्नै झोले कार्यकर्ता घुसपैठ गराएर ढुङ्गा मुढा आगलगी जस्ता घृणित कुकृत्य ग्राही सोझा सपाटा निमुखा जनतामाथि कपोल कल्पित निराधार झुटा मुद्दा समेत फसाउने काम गरिरहेको अवस्था छ। साथै सङ्घीय सरकारबाट पठाइएको बजेट स्थानीय तहमा दुरुपयोग हुनु र मनोमानी ढङ्गले खर्चिनु गम्भीर समस्या हो। संसदले विनियोजित गरेको बजेट संसदकै स्वामित्वमा सुरक्षित हुनुपर्छ, अन्यथा विकास प्रक्रिया अराजकता सिर्जना हुन सक्छ। तसर्थ कर्मचारी।
माननीय गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, विदेशी भूमिमा पौरख गरिरहेका नेपालीहरूसँग यो सरकार किन डराउँदैछ? नेपाली नागरिकता ऐन 2063 को पहिलो संशोधन दफा 7 कले विदेशी मुलुकको नागरिकता प्राप्त गरेका एनआरएनले राजनीतिक बाहेक सबै अधिकार उपभोगको सुनिश्चितता सहित नागरिकता पाउने कानुन यही सम्मानित सदनबाट हामीले पास गरेका होइनौँ र तत्काल एनआरएन नागरिकताको उपयोगको सुनिश्चितता गर्नुको सट्टा दुई तिहाईको सरकार अध्यादेश मार्फत 10 वर्ष भिसाको कुरा गरेर संविधानले दिएको अधिकारबाट वञ्चित गर्ने कोसिस गर्दैछ। खबरदार सरकार, तिम्रो दयाको फ्री भिसा होइन, संविधानले दिएको अधिकार उपयोग गर्न पाउनु गैर आवश्यक नेपालीहरूको हक हो। सभामुख महोदय, सर्वोच्च अदालतले 2074 नै विदेशीका नेपालीहरूको मतदानको अधिकारको सुनिश्चितता गर भनेर आदेश जारी गरेको थियो, तर 2081 सालमा पनि त्यसको तयारीमा सिन्को भाँचेको छैन। एकातिर विदेशी भूमिमा श्रम बेच्न बाध्य बनाइरहने र उनीहरूले नै पठाएको रेमिट्यान्सबाट सञ्चालित ढुकुटीलाई भ्रष्टाचार मार्फत कहिलेसम्म दोहन गरिराख्ने सरकार? आगामी निर्वाचनमा नै उनीहरूको मतदानको सुनिश्चितता सहित नागरिकताको हकको लागि राष्ट्रिय स्वतन्त्र पार्टी यस सम्मानित सदन मार्फत सरकारलाई चेतावनीसहित खबरदारी गर्दछ। धन्यवाद।
माननीय गोकुल प्रसाद बास्कोटा।
सभामुख महोदय, सुन्न समय हो, नसुने पनि हुन्छ। चारवटा प्रधानमन्त्री फेरियो, चारैवटा मन्त्री सचिव कतिवटा मलाई थाहा छैन। 4 किलोमिटर बाटो खावादेखि धुलीखेलसम्मको बनेन, भौतिक मन्त्रीको कानमा बतास पसोस् भन्ने माग गर्छु सभामुख मार्फत। एउटा यही कुरा भनिदिनु भनेका छन् त्यहाँका जनताले, नभए ढुङ्गा खाने स्थिति बन्यो। अब दोस्रो, अब कृषिको कुरा उठिरहेको छ र म एउटा मात्रै आगामी बजेटको सन्दर्भमा माग गर्न चाहन्छु, कृषि मन्त्रीज्यूको ध्यान जाओस्। काभ्रेले 17% जति काठमाडौँको तरकारी उपभोक्ताहरूलाई दिन्छ, खपत हुन्छ यहाँ त्यति। अब पकेट क्षेत्र जस्तै छ काभ्रे, बनेपा, पनौती, पाँचखाल, मण्डन र बेथानचोक तरकारीको पकेट क्षेत्र हो, तर अहिले 3 रुपियाँमा काउली बिक्री भइरहेको छ। त्यसैले 5वटा कोल्ड स्टोर, ठुल्ठुला कोल्ड स्टोर किसानसित मिलेर सरकार।
माननीय गङ्गा कार्की।
सभामुख महोदय, दैनिक रूपमा बढ्दो सडक दुर्घटनाबाट धेरै जनधनको क्षति भइरहेको छ। यसर्थ सडक दुर्घटनाका मुख्य कारणहरूको पहिचान गरी दुर्घटना न्यूनीकरणका लागि ठोस रणनीति बनाउन सरकार समक्ष जोरदार माग गर्दछु। केही दिन अगाडि दक्षिणकालीमा स्कुल बस दुर्घटना हुँदा बस चालक र 8 वर्षीय बालकको निधन भएको छ। सिन्धुली र धादिङमा सडक दुर्घटनामा परी ज्यान गुमाउने दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वडा नम्बर 2 धारापानीका सुसन नेपाली, तामाकोशी गाउँपालिका वडा नम्बर 1 भिरकोटकी पार्वती काफ्ले लगायत दिवंगत सबैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछु। साथै दर्जनौँ घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कमी नगर्न र क्षतिपूर्तिको समेत माग गर्दछु। धन्यवाद।
माननीय डाक्टर चन्दा कार्की भण्डारी।
सम्माननीय सभामुख महोदय, देश डुबिरहेछ, सरकार सत्ताको तोलमोलको खेलमा मस्त छ। महँगीले जनताको ढाड सेकिएको छ, लाखौँ युवा रोजगारी खोज्दै विदेशिएका छन्, भ्रष्टाचारले शासन गलाइसक्यो। सरकार भ्रष्टाचार गर्दिन्न र सहन्न भन्छ, तर ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले के भन्छ हामी विचार गरौँ। सार्वजनिक विद्यालयहरू र सरकारी अस्पतालको सेवा प्रवाहमा कैयन प्रश्न छन्, पूर्वाधारमा भ्रष्टाचार हाबी छ, अर्बौं बजेटको हिसाब छैन, बीपी राजमार्ग, कान्तिपथ, हेटौँडा सिस्नेरी सडकको दुर्दशा कसले हेर्ने? अर्को भन्नै पर्ने कुरा सभामुखज्यू, सदन जनताको मञ्च हो, कुनै दलको पेवा होइन। एउटा सांसद उठ्दा पनि कार्यसूची रोक्ने परम्परा छ, तर रासोपाका सांसदहरू सामूहिक रूपमा उठ्दा पनि व्यवस्था गरियो। प्रतिनिधि सभा नियमावलीको बरखिलाफ गएर रासोपा सभापतिको सांसद पद जेट स्पिडमा निलम्बन गरियो। सदन अध्यादेशको भरमा चलाउन खोजिँदैछ, न्याय खोज्दा अन्याय सहनुपर्ने अवस्था छ। देशका प्रमुख सम्मानित हस्तीले देश ढल्न नदिने कुराको छलफल गर्नुको साटो सत्ता ढल्ने र ढाल्ने गीत वाचन गर्नुभएको कुरा सदन र त्यो पदको गरिमालाई सुहायो।
माननीय चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि सदनमा, सरकारमा, समाजमा, स्थानीय निकायमा यो अराजकताका प्रतिबिम्बहरू देखा परिरहेका छन्। यसलाई नियन्त्रण गर्नको लागि सरकारले नसकेको हो या त अराजकताका गतिविधि बढ्दै गइरहेका हुन्। र यसै सन्दर्भमा रुकुम पश्चिमको 8-20 कोट नगरपालिकामा हिजो 28 गते त्यहाँको जनप्रतिनिधि र निर्माण व्यवसायका केही व्यक्तिहरूले नगरपालिका तोडफोड गरेका छन् र त्यहाँ चाहिँ कर्मचारीहरूले अहिले विज्ञप्ति, सामूहिक रूपमा विज्ञप्ति निकालेका छन् कि आफू असुरक्षित भएको यो घटनाको सही छानबिन गरी दोषीलाई कारवाही गरियोस् र अनुसन्धान गरियोस् भन्ने माग गरिरहेका छन्। यद्यपि मैले के भन्न चाहन्छु भने कि काम गरेर निर्माण व्यवसायीहरूले भुक्तानी नपाउनु कारण के हो, भुक्तानीको लागि त्यो नगरपालिका तोडफोड गर्न कारण के हो, यो गम्भीर रूपमा छानबिन गरिनु पर्दछ कि यहाँ यो एउटा कुन कति कारणले हो, यसको प्रवृत्ति नियत के हो।
माननीय चित्रबहादुर केसी।
सम्माननीय सभामुख महोदय, इजरायल र हमासको बिचमा जुन द्वन्द्व भयो त्यसबाट पचासौँ हजार मान्छे मरे।
गाई भैँसीको जुजान बाछा पाडाको मिचान भने जस्तो र दुई थरीको बिचमा सम्झौता भयो, युद्ध विराम भयो। भएपछि कैयौँ देशका चाहिँ गिरफ्तारीमा परेका, हमासको गिरफ्तारीमा परेका धेरै देशका मान्छेहरू रिहाई भए। तर कञ्चनपुरको विपिन जोशी अहिलेसम्म अत्तो पत्तो छैन। के हो हाम्रो सरकारले चाहिँ त्यो मान्छे कहाँ छ, जिउँदो मर्दो केही चाहिँ यो संसदलाई चाहिँ जानकारी गराउनु पर्दैन। बाहिर बाहिर कुरा सुनिन्छ, उहाँ जीवितै हुनुहुन्छ, हमासले नछोडेको हो भनेर मात्रै सरकारको चाहिँ जिम्मेवारी पुरा हुन्न। सरकारले के प्रयत्न गरेको छ, कति कोसिस गरेको छ, कहाँसम्म चाहिँ अब सङ्घर्ष गरिराखेको छ, त्यो रिहाईको लागि यो संसदलाई चाहिँ जानकारी होस् र त्यो।
माननीय डाक्टर चन्द्रकान्त भण्डारी।
सम्माननीय सभामुख महोदय, गुल्मी जिल्लाबाट सुरु भएको रुद्रवेणी वामी टक्सा ढोरपाटन सडकमा सिस्ने भिर पर्दछ। त्यस भिरबाट खसी केही दिन पहिले दुई युवाहरू किरण गरामी र विनोद सुनारले मृत्युवरण गर्नु परेको थियो। दुई ठाउँमा जुन ठाउँमा अनगिन्ती नामहरू जोडिरहेका छन्। भनसुन र दौडधुप भयो, तर भिर काट्ने प्रयास कमजोर देखियो। कर्तव्य पालन गर्ने निकायहरूको इच्छा शक्तिलाई भिरले पराजित गरिरहेको छ। सुन्ने, काम गर्ने संवेदनशील निकायहरूलाई सभामुख मार्फत निर्देशनका लागि अनुरोध गर्दछु। साथै युवाहरूको दुर्घटना स्थलबाट पहिचान गर्ने, सचेत गराउने, जानकारी दिने, घचघचाउने एप्सहरूको विकास गरेका छन्। त्यस्ता आधुनिक प्रविधिको प्रयोग गरी दुर्घटना न्यून गर्न सकिन्छ। साथै नसुन्ने र नदेख्ने रोगको औषधि पनि नेपालमै उत्पादनको लागि सम्मानीयसँग सरकारलाई निर्देशनको लागि पुनः अनुरोध गर्दछु। धन्यवाद।
माननीय छिरिङ डमडुल लामा भोटे।
सम्मान्य सभामुख महोदय, गुहार गुहार गुहार। कहिले समितिमा विचाराधीन विधेयक लुटेको छ, कहिले सार्वभौम सदनको अधिकार लुटेको छ, कहिले 18 घन्टा लोडसेडिङ मुक्त गर्ने कुलमान घिसिङको अधिकार खोज्न न्वारानदेखिको बल लगाएको छ, कहिले धर्म मर्म र आदिवासी जनजातिले मान्दै आएको मुकुमलुङमा पाथिबारा संरक्षक आम नागरिकको मर्म लुटिएको छ। गुहार सरकार, जताततै गाउँ बस्ती जलिरहेछ, वन जङ्गल जलिरहेको छ, सिंहदरबार जलिरहेको छ। गत असोज 11 देखि 13 गते सिंहदरबार मुखैको नक्खु खोलामा नागरिक भाटीले बगिरहेको छ। 24 घन्टा भोटरले नदी बिचमा गुहार मागिरहेको छ, सरकार हेलिकप्टर चढिरहेको छ, रोम झलिरहेको छ, न्युरो बाँसुरी बजाइरहेको छ, तर यहाँ सर्वसत्तावाद लादिरहेको छ। धन्यवाद।
माननीय छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, केही दिन अघि ठमेलमा ड्युटीमा खटिएको प्रहरीको क्विक रेस्पोन्स टिम QRT को टोलीमाथि मध्यरातमा एक जडिया र आपराधिक समूहले आक्रमण गर्यो। प्रहरीको ज्यानै लिने नियत राखेको त्यो समूह अहिलेको सरकारका प्रधानमन्त्रीको पार्टीसँग आबद्ध रहेछ। त्यो समूहको नायकलाई माथिल्लो तहको दबाब बन्दै प्रहरीले पक्राउ गर्न सकेको छैन। यो घटनाले गम्भीर प्रश्न उठेका छन्। मध्यरातमा ठमेलको गल्लीमा गुन्डागर्दी गर्ने कस्तो राजनैतिक संस्कार सिकाइँदैछ? राति राति ठमेलका गल्लीहरूमा कुन चाहिँ राजनैतिक संस्कार, कुन चाहिँ राजनैतिक उद्देश्य पुरा गर्न विद्यार्थी नेता त्यहाँ पुगे? प्रहरी सुरक्षित नभएको देशमा प्रधानमन्त्रीले कसरी नागरिक सुरक्षाको कुरा गरिरहेका होलान्? त्यसैले राजनैतिक आडमा हप्ता असुली र गुन्डागर्दी तुरुन्त बन्द गरियोस् भनी सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। लाल सलाम।
माननीय जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, आखिरमा मुस्लिम समुदायले मात्र किन राज्यले यतिको विभेद र अपहेलित गर्न खोज्दैछ? मुस्लिम समुदायले विगतमा पाएको अधिकार समेत खोज्दै गएको छ र अहिले मुस्लिम समुदायले यो राज्यबाट उपेक्षित पारिएको छ। यो प्रश्न मेरो मात्रै नभएर सभामुख महोदय, यो 15 लाख मुस्लिमको हो। किनभने म यो कुरा यस सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। किनभने सभामुख महोदय, केही दिन अगाडि शिक्षा मन्त्रालयले छात्रवृत्तिको लागि विनियोजित गरिएको बजेटमा महिला मुस्लिम मात्रै भनेर छुट्याएको छ, जसमा पुरुषलाई चाहिँ वञ्चित गरेको अवस्था छ। र यति मात्रै नभएर गत वर्ष पनि एसईसीको परीक्षा समय तालिका राष्ट्रिय परीक्षा बोर्डले ईद उल फित्रकै दिन पर्ने गरी प्रकाशित गरिएको थियो भने यस वर्षको एसईको परीक्षा।
माननीय जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुख महोदय, काठमाडौँ तराई मधेस द्रुत मार्ग नेपालको समृद्धि, राष्ट्रिय एकता र आर्थिक विकासको मेरुदण्ड हो। यो आयोजना 71 किलोमिटर लम्बाइ, 2 खरब 11 अरब 93 करोड रुपियाँ लागत र 2083 सालभित्र सम्पन्न गर्ने लक्ष्यसहित अगाडि बढाएको छ। तर दुःखको कुरा के छ भने 8 वर्ष बितिसक्दा पनि भौतिक प्रगति मात्र 37% छ। सुरु बिन्दुको खोकनामा रहेको जग्गा अधिग्रहणको विवाद तत्काल समाधान गरी द्रुत गतिमा बढाउनु जरुरी छ। कानुनी र प्रक्रियागत जटिलता, रुख कटान, जग्गा अधिग्रहण र ठेका प्रक्रियामा कानुनी झन्झटको काममा अवरोध उत्पन्न गरेको छ। 4वटा रुख काट्न 9 महिना लागेको तथ्यले प्रशासनिक ढिलासुस्तीको चरम उदाहरण प्रस्तुत गरेको छ। यी समस्याहरूको समाधानका लागि सम्बन्धित निकायहरूबीच समन्वय गरी राष्ट्रिय गौरव आयोजनालाई उच्च प्राथमिकतामा राखेर समयमै सम्पन्न गर्न सम्बन्धित मन्त्रालयलाई सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
माननीय टेकबहादुर गुरुङ।
सम्माननीय सभामुख महोदय, मनाङ जिल्लाको चामे गाउँपालिका वडा नम्बर 1 तिमाङको जङ्गलमा डढेलो लागेको आज 12औं दिन बितिसक्दा पनि अझै नियन्त्रण हुन सकेको छैन। सयौं हेक्टर वन जङ्गली पशुपन्छी बहुमूल्य जडीबुटी जलेर नष्ट भइरहेको छ। जिल्ला स्थिति सबै सुरक्षा अङ्गहरू, स्थानीय सरकार र सर्वसाधारण डढेलो नियन्त्रणमा लागे तापनि भौगोलिकको विकटता र प्राकृतिकको कारणले गर्दा डढेलो नियन्त्रणमा समस्या भएको छ। यसै गरी 2070 साल मङ्सिर पनि मनाङकै नासोङ गाउँपालिका जङ्गलमा 2 महिनासम्म डढेलो लागेको थियो, जसको कारण 1200 हेक्टर वनका साथै जङ्गली पशुपन्छी बहुमूल्य जडीबुटी समेत जलेर नष्ट भएको थियो। जलवायु परिवर्तनको कारण हिमालय क्षेत्र प्रभावित बन्दै गइरहेको अवस्थामा यसरी वर्षेनी हिमालय जिल्ला मनाङको वनमा डढेलो लाग्नु, समयमा नियन्त्रण गर्न नसक्नु अझै बढी चुनौती थप्दै गइरहेको छ। मनाङको अधिकांश वन अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत पर्दछ, तर वर्षेनी मनाङको वन क्षेत्रमा हुने डढेलो नियन्त्रणको रोकथामको लागि अन्नपूर्ण संरक्षण क्षेत्र एक्याप।
माननीय कल्पना मिया कुसारी। माननीय कल्पना मिया कुसारी। माननीय कल्पना मिया कुसारी। माननीय सदस्यहरू, अब विशेष समय सुरु हुन्छ। माननीय राम।